ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अपरेसन बिग न्युजमा। दर्शकवृन्द, पटक पटक डाक्टर गोविन्द केसीले गर्ने अनसनमा सरकार झुकाउने काम मात्रै भएको छ। चिकित्सकहरूले आफ्नो काम भन्दा पनि राजनीतिक काम गरेको स्पष्ट हुन थालेको छ। जसको जहाँ जे काम हो त्यसले त्यहाँ त्यही काम गर्ने हो। चिकित्सकहरूको काम भनेको नितान्त बिरामीको सेवामा सरकारले दिएको सेवा सुविधामा रही उपचारमा खट्ने हो अनि सरकारलाई स्वास्थ्य क्षेत्रमा भएका नयाँ नयाँ आयामका बारेमा अवगत गराई सुझाव दिन सक्छन्। होइन भने चिकित्सक पनि उपचार छाडेर राजनीतिमा आए भइहाल्यो। यहाँ डाक्टर केसी अनसनमा बसेका छन् अनि चिकित्सक र तिनलाई उक्साउने राजनैतिक दल र नेता भने पेट फुट्ने गरी खाएर उनै केसीको समर्थन गरिरहेका छन्।
डाक्टर गोविन्द केसी अक्सर आफै एक्लै दूर दराजमा गएर बिरामीको सेवा गर्छन्, तर अहिले भने केसीलाई अनसनले फुर्सद भएको छैन। केसी आफूले अनसनमा बसे पनि आफ्ना समर्थकहरूलाई स्वास्थ्य संस्था नै बन्द गरेर आन्दोलनमा उत्र भनेर कहिल्यै भनेका छैनन्। तर केसीका समर्थक चिकित्सकहरू भने बिरामीको उपचार छाडेर आन्दोलनमा लाग्छन्।
जनताको लागि नै हामीले जस्तो हिपोक्रेटिक ओथमा पनि हामी जनताको लागि, जुन बिरामीको लागि नै हामी चाहिँ खास गरी भएको कुरा हो। यस्तो परिस्थितिमा अहिले अब हामीले चिकित्सकीय सेवालाई बन्द गरेर हडताल गर्ने राम्रो कुरा होइन, किनभने बिरामीले भोलि भन्न सकिँदैन। आज कुनै कुरा दुर्घटना बिरामीलाई घट्यो भने त्यो दुर्घटना उसको लागि 100% लस हुन्छ। यस्तो कुरामा हामीले यस्तो कुरामा चाहिँ नेग्लिजेन्स गर्न हुँदैन।
सरकारले माइतीघर मण्डलामा विरोध गर्न नपाइने भनेर रमिता देखाएपछि त्यसको सबैभन्दा पहिलो विरोध डाक्टर केसीले गरेका थिए। अहिले केसीका समर्थकहरू केसीको मागभन्दा धेरै माथि पुगेर राजनीतिक आवरणमा आन्दोलन गरिरहेका छन्। अहिले केसी समर्थक चिकित्सकहरू गगन थापा र रविन्द्र मिश्रहरूको पछि पछि लागेर ओली सरकारलाई देखाइदिने भन्दै माइतीघरमा प्रदर्शन गर्न पुग्छन्। सबैभन्दा ताजुबको कुरा त केसी समर्थक चिकित्सकहरू कङ्ग्रेसका गगन र विवेकशीलका रविन्द्र मिश्रको फेरो समात्दा आफ्नो चिकित्सकीय पेसाबाट च्युत भएका छन्। मानव चिकित्सकहरू बिरामीको उपचार गर्न होइन, राजनीतिक दलको कार्यकर्ता भएर सिङ्गो स्वास्थ्य क्षेत्रलाई नै अस्तव्यस्त बनाएर अराजकता निम्त्याउन लालायित छन्। माओपार्टीको आदेश पालना गर्दा चिकित्सकहरूलाई आफूले शपथ लिएको पत्तो भएको छैन। हुन त डाक्टर केसीको वार्ता टोलीमा चिकित्सक भन्दा पनि दलकै कार्यकर्ता हाबी भएबाटै सत्यताको हावा खुस्किसकेको थियो। राजनीतिक माग लिएर आन्दोलनमा उत्रिएको भए राजनीतिक पार्टीको नेतृत्वमा वार्ता हुन्छ, तर चिकित्सा क्षेत्र सुधारको माग सहित आन्दोलनमा उत्रिएका डाक्टर केसीको वार्ता टोलीमा राजनीतिक दलका नेता समावेश हुँदा त्यसको विश्वसनीयतामा प्रश्न चिन्ह उठ्छ। सरकारी पक्षबाट यही विश्वसनीयताको प्रश्न उठाइएपछि केसी समर्थकहरूले वार्तै नगर्ने भनेर पन्छिएको तथ्य पनि बिर्सन हुँदैन।
आफ्ना हकहितको लागि कुरा गर्दै गर्दाखेरि जनताको मौलिक अधिकारहरू स्वास्थ्य पाउनुबाट विमुख गर्नु हुँदैन। डाक्टर जीवन गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ, उहाँका जाग माग पुरा हुनुपर्छ र हामी 15औं पटकसम्म हेरिसक्यौँ। 15औं पटकसम्म उहाँका जुन अनसनका बेलामा बन्द गरेर यसले कुनै थायी निकास त निकालेन। त्यो भएको हुनाले हामीले अर्को हिसाबले सोचौँ, हामी अरू जस्तै एउटा रिक्सा मजदुर जस्तै गरेर अथवा एउटा गाडी चलाउने कुनै ड्राइभरहरूको जस्तै गरेर हामीले पनि त्यही लेभलमा आफ्नो सेवाहरू बन्द गरेर हिँड्यौँ भने यो जुन समाजले चिकित्सकलाई हेरेको छ र जनताले चिकित्सकप्रति हेरेका छन् र कमसेकम एउटा मृत्युको शय्यामा छटपटाइरहेका बिरामीहरूले एउटा भगवानको हिसाबले पनि, हामी त्यस्तो भगवान त होइनौँ तर पनि त्यो हिसाबले हामीलाई लिइराखेका छन्। हाम्रो सरकारी अस्पतालबाट सेवा पाउनुहुन्छ, जो प्राइभेटमा जान सक्नु, जो विदेश जान सक्नु, उहाँको लागि एउटा गुणस्तरीय स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा एवं शिक्षाहरू पनि दिनको लागि उहाँको आन्दोलन हो। त्यसले गर्दा आजको जुन देखियो त्यसले चाहिँ के भन्छ भने उहाँको एउटा भावना, उहाँको आन्दोलनको मर्मको विपरीत छ र नेपाल मेडिकल एसोसिएसन पेसाको घरमा भन्छ। र सँगै यदि यो बन्द एक दिन आज त बन्द भयो, भोलि के त, ल आज माग पुरा भयो त, अब हामी भोलि के गर्छौँ, भोलि पनि बन्द गर्छौँ अथवा भोलि फेरि खोल्छौँ भने आजको बन्दको के औचित्य थियो?
तर सबैभन्दा ताजुबको विषय त डाक्टर केसीको समर्थनमा देशैभरि सेवा नदिने चिकित्सकको घोषणा नै छ। 15 सदस्यीय रहेको नेपाल चिकित्सक संघका 6 जना कार्य समिति पदाधिकारी र सदस्यहरूले मात्र हस्ताक्षर गरेका छन्। बन्द हडतालकै आन्दोलनमा जाने निर्णय बहुमतले अस्वीकृत गरेको छ। 15 सदस्य मध्ये 7 जना चिकित्सकले हस्ताक्षर गरेका छैनन् भने कोषाध्यक्ष डाक्टर रक्षा श्रेष्ठले नोट अफ डिसेन्ट लेख्दै अस्पतालमा हुने जुनसुकै प्रकारको आन्दोलन र बन्दको विरोध गरेकी छन्। तर कार्यसमितिको बहुमतमा नेपाली कङ्ग्रेस निकट चिकित्सकहरूको दबावमा आन्दोलन रन्काइएको छ। बिरामीको स्वास्थ्य उपचार पाउनुपर्ने हकमाथि लात हान्दै हो। केसीका कतिपय माग जायज छन्, जसलाई सरकारले पूरा गर्ने बताउँदै आएको छ। मापदण्ड पूरा भएका र करोडौं लगानी भएका अस्पताल बाहेक अन्यलाई खोल्न अनुमति नदिने कुरा सरकारले मानेको छ। सरकार निश्चित मान्यतामा सञ्चालन गरिन्छ। त्यो मान्यतालाई चुनौती दिएर मैले भनेकै हुनुपर्छ भन्ने अडानका कारण स्वास्थ्य शिक्षामा थप समस्या देखा पर्न थालेको छ। व्यक्तिगत रूपमा डाक्टर केसी आफैका केही स्वार्थ नलुकेका होलान्, तर उनको नाममा तीव्र राजनीतिकरण भएको छ।
देशको स्वास्थ्य अवस्था राम्रो हुन्छ भन्ने कुरा गलत हो। यो कुराहरू सबभन्दा ठुलो के भने सरकारले व्यवस्थापनको कुरालाई ठुलो कुरा मान्नु। आज मैले उदाहरणको लागि एकजना चिकित्सक सर्जनलाई होला जिल्लामा पठाइदिउँ, त्यो जिल्लामा गएर उसले अपरेसन गर्ने ठाउँ छैन, उसले चाहिँ अपरेसन गर्ने वातावरण छैन, उसलाई सहयोग गर्ने मान्छे छैन, उसले चाहिँ डायग्नोसिस गर्नेको लागि टुल छैन भने त्यो सर्जनले त्यहाँ के गर्न सकिन्छ र? त त्यस कारणले सबभन्दा अहिले सरकारी ठुलो विडम्बनाको कुरा भन्ने हो भने सरकारले नीति निर्माण गर्छ, तर नीति निर्माण गरेर पनि इम्प्लिमेन्टेसन पार्ट चाहिँ साह्रै नै पोहोर छ।
कङ्ग्रेसलाई वर्तमान सरकार र नेकपाको राजनीति विरुद्ध केसीलाई प्रयोग गर्नु छ, किनकि उसका अन्य एजेन्डा छैनन्। कङ्ग्रेसका नेताहरू प्रधानमन्त्री ओलीका सपनाको विरोध त गर्छन्, तर ती आफ्ना सपना राख्न सक्दैनन्, यतिका वर्षसम्म सत्ता हाँक्दा पनि। ABC reporter Yemen Paudyal, Kathmandu.
यता नेकपाको स्थायी सरकार छ। हिजो कङ्ग्रेस र कम्युनिस्टले केही गर्न सकेनन् भनेर वैकल्पिक शक्तिका रूपमा आउने केही व्यक्तिका सपना सपनामै सीमित हुन पुग्यो। मुलुकमा अराजकता, अस्थिरता रहिरहेमा नयाँ पार्टी फस्टाउने केही व्यक्तिको आशामा वज्रपात भयो। राजनीतिक प्रयोगमा असफल भएपछि केही नयाँ र पुराना पार्टीले अत्तालिएर केसी कार्ड विरोधका रूपमा राम्रैसँग प्रयोग गरेका छन्। सरकारले थालेका राम्रो कामको प्रशंसा गरेर तिनको कार्यान्वयनमा सहयोगी भएको भए नेपाली कङ्ग्रेसलाई सरकारको आलोचना गर्ने नैतिक शक्ति प्राप्त हुन्थ्यो अनि जनताको मन जित्ने थियो कङ्ग्रेसले। तर गोविन्द केसीको माग पूरा गर्न कङ्ग्रेसले प्रशस्त समय पाए पनि विगतमा पूरा गरेन, किनकि कङ्ग्रेसलाई मेडिकल शिक्षाको सुधारप्रति चासो र चिन्ता नै थिएन। अहिले पनि चिकित्सा शिक्षा सुधारौँ भनेर कङ्ग्रेस आएको होइन। यदि त्यसो हुन्थ्यो भने कङ्ग्रेसले औपचारिक रूपमा पार्टीबाट निर्णय गरेर आधिकारिक धारणा सार्वजनिक गर्थ्यो। रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि।